माइतीघरमा युवाहरूको गर्जन, शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरीको दमन कहिलेसम्म? दर्शकवृन्द, पुस 7 गते देशमा बेतिथि र भ्रष्टाचार बढेको भन्दै आवाज उठाउन निस्किएका युवाहरूमाथि राज्यले फेरि एकपटक आफ्नो प्रहरी शक्ति दुरुपयोग गरेको छ। आज माइतीघर मण्डलामा जेनजी पुस्ताका अगुवा मिराज ढुङ्गाना र उनका टोलीले सुरु गरेको धरनालाई प्रशासनले बुट र लाठीको बलमा दबाउन खोजेको छ। बिहानैदेखि माइतीघर पुगेका युवाहरूलाई प्रहरीले अनुमति छैन भन्दै अगाडि बढ्न रोक लगायो। प्रश्न उठ्छ, के यो लोकतन्त्र हो कि के तन्त्र हो? आफ्ना मागहरू राख्न सडकमा उत्रिएका सचेत युवाहरूलाई बाटोमै छेकेर राज्यले कुन खालको न्याय दिन खोजेको हो? देश बनाउँछु भनेर सडकमा आएका मिराज ढुङ्गाना र उनको टोलीलाई अपराधी झैँ व्यवहार गरिनु निन्दनीय छ। ठुला राजनीतिक दलका भिडले सडक जाम गर्दा मुखदर्शन बन्ने प्रहरी सामान्य युवाहरूले धरना दिँदा भने अनुमतिको नाटक मञ्चन गर्छ। शान्तिपूर्ण रूपमा भेला हुन पाउने नागरिकको मौलिक हकमाथि प्रहरीले माइतीघरमा धावा बोलेको छ। युवाहरू अब चुप लागेर बस्नेवाला छैनन्। आज माइतीघरमा प्रहरीले देखाएको यो व्यवहारले आन्दोलनको राँको अझै दन्काउने निश्चित छ। मिराज ढुङ्गानाको टोलीलाई रोकिएला, तर उनीहरूले उठाएको एजेन्डा र आक्रोशलाई थुन्न अब असम्भव छ। हामीलाई अनुमति होइन, न्याय र परिवर्तन चाहिएको हो। आन्दोलनमा सहभागी एक आक्रोशित युवा राज्यले बुझोस्, यो जेनजी पुस्ता हो, यिनीहरूलाई दबाउन खोज्नु भनेको आफै समाप्त हुनु हो। जेनजी आन्दोलनका अगुवा शरीफ उस्मान हादीको निधनपछि बंगलादेशमा हिंसा भड्कियो। ढाकामा व्यापक प्रदर्शन, तोडफोड र आगजनी, सुरक्षा अवस्था तनावग्रस्त। निर्वाचन प्रचारका क्रममा मस्जिदबाट निस्कँदै गर्दा हादीमाथि गोली प्रहार। गम्भीर घाइते हादीको सिङ्गापुरमा उपचारकै क्रममा निधन। प्रदर्शनकारीद्वारा प्रथम आलो डेली स्टार धानमण्डी 32 र छायानट भवनमा आक्रमण। जेनजी आन्दोलन समर्थकहरू सडकमा उत्रिएपछि राजधानी ढाका अशान्त। 12 फेब्रुअरी 2026 को आम निर्वाचन प्रभावित हुने आशंका। सन् 2024 को विद्यार्थी आन्दोलनपछि शेख हसिना सत्ता छाडेर भारत पलायन। हाल बंगलादेशमा मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार। जेनजी आन्दोलन मार्फत बंगलादेशमा परिवर्तनको झण्डा फरफराउँदै विश्वलाई सन्देश दिएका जेनजी योद्धा शरीफ उस्मान हादीको निधनपछि बंगलादेशमा व्यापक हिंसा फैलिएको छ। उनको मृत्युसँगै देशभर तनाव बढ्दै गएको छ भने आगामी निर्वाचन प्रभावित हुने आशंका गरिएको छ। शेख हसिनाको सरकार विरुद्ध भएको आन्दोलनका प्रमुख कमान्डर मध्ये एक हादी इन्कलाब मञ्चका सदस्य समेत थिए। उनी आगामी 12 फेब्रुअरी 2026 मा हुने आम निर्वाचनका सम्भावित उम्मेद्वार समेत रहेका थिए। ढाका 8 क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारका रूपमा प्रचार गरिरहेका बेला ढाकाको एक मस्जिदबाट निस्कने क्रममा उनीमाथि अज्ञात समूहले गोली प्रहार गरेको थियो। टाउकामा गोली लागेर गम्भीर घाइते भएका हादीलाई उपचारका लागि 15 डिसेम्बर हेलिकप्टर मार्फत सिङ्गापुर लगिएको थियो। उपचारकै क्रममा उनको निधन भएको खबर सार्वजनिक भएपछि बंगलादेशमा हिंसात्मक प्रदर्शन सुरु भएको हो। प्रदर्शनकारीहरूले ढाका स्थित प्रथम आलो र डेली स्टार पत्रिका कार्यालय धानमण्डी 32 स्थित शेख मुजिबुर रहमानको ऐतिहासिक घर तथा छायानबाट सांस्कृतिक भवनमा आक्रमण गर्दै तोडफोड आगजनी गरेका छन्। बीबीसी बंगलादेशका अनुसार बिहिबार मध्यरातदेखि जेनजी आन्दोलन समर्थक प्रदर्शनकारीहरू आक्रोशित भएर सडकमा उत्रिएका छन्। राजधानी ढाकाका विभिन्न महत्त्वपूर्ण स्थानमा विरोध प्रदर्शन, आगजनी र तोडफोडका घटना भएका छन्। सन् 2024 मा भएको विद्यार्थी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री शेख हसिनाले सत्ता छाड्दै 5 अगस्त 2024 मा भारत पलायन भएकी थिइन्। उनी हाल पनि भारतमै शरणमा छन् भने बंगलादेशको अदालतले उनलाई मृत्युदण्डसहित विभिन्न सजाय सुनाइसकेको छ। जेनजी आन्दोलनको प्रभावपछि बंगलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। अन्तरिम सरकारले 12 फेब्रुअरी 2026 का लागि आम निर्वाचन घोषणा गरेको भए पनि हालको हिंसात्मक अवस्था र राजनीतिक अस्थिरताले निर्वाचन प्रभावित हुने चिन्ता बढाएको छ।